म चाहिँ अहिले कहाँ छु भन्दाखेरि 360मा पुरै फन न है, कहाँ पुरै भ्यू टावरमै चढे जत्तिकै भयो वरिपरि। म छु घरको भुरीमा। अब वर्ष दिनमा एकपल्ट आउँछ दसैँ तिहार होइन, अनि घरहरूलाई चाहिँ गाउँघरमा यसरी रङरोगन गर्ने, सरसफाइ गर्ने, त्यही कामको लागि यता यो झ्यालको चाहिँ जस्ता त के हो झ्यालको, अब यसलाई चाहिँ हल्का रिपेन्ट चाहिँ गरिदिनु पर्ने भयो बाहिरबाट। वरिपरि सुन्तला हारी चट्ट वारिपारी सफा दिन। अब मेरो चाहिँ यो काम रह्यो है, अब यो पोजिसनमा मैले चाहिँ गर्नुपर्ने भयो। यो चाहिँ जस्तो तातेको छ टेक्न सकिँदैन। अब म भित्रै गएर चाहिँ अर्कोपट्टिको झ्यालमा चाहिँ पहेँलो कलर लाउनु भएको रहेछ पहिला, तर अब यसपालि यसलाई चाहिँ मसँग हरियो छ, त्यही भएर उताको पनि हरियो लगाइयो भनेपछि अब यताको पनि हरियो लाउने हो साथीहरू। यस्तो छ। अब यसलाई चाहिँ हरियो कलर लाएर पुरै हरियाली बनाउने हो कि वरिपरि घर पनि हरियाली। हेर्नु है अब कलर पछाडि कस्तो हुन्छ त। ल मैले चाहिँ फाइनल गरिदिएँ, यति भएदेखि ओके डन। यो मुल्डोकोमा त लाउनु भएछ के रे, तर अब यता पनि बाँकी छ होइन। यो पोहोर लगाएको हो, तर यसमा पनि अलिअलि चाहिँ थप्नु पर्ने भयो। ए हरियो यो फुलै फुलले ढाकिहालेको छ। र मैले चाहिँ हिजो माथि त्यो चुलीगारामा चाहिँ लगाइदिएँ, अब आज चाहिँ यतातिर लाउनु बाँकी छ। राम्रै छ, हल्का अलिअलि लाउने। अनि यहाँ तल पनि बाँकी छ। स्वाट्टै हरियो कलर चाहिँ लगाइदिनु पर्यो। अब यो पनि हरियो छ सबै होइन। यताबाट चढेर मैले हिजो त्यहाँ माथि चाहिँ लगाइदिएँ, रङ लगाउँदै थिएँ।
गाइजहरू
हाम्रो भान्जी परू चाहिँ मास्तिर लेफ्टतिर गएको, नौले गाउँ जानुभएको होइन।
नौले गाउँको
अनि के पो ल्याउनु हुँदैछ अरे? नसपति ल्याउनु हुँदैछ अरे र बोक्नु नसकेर त्यहाँ माथि रोडसम्म लिन गएको। खै पल्लवी कता हो? यता। ऊ बाघ, हामी चाहिँ दुईजना अब लिन गएको।
अब यो
त्यो लाउनु खोइ कस्तो देखियो अरे हेर्नु त। आमामामा कत्रो औ टोपी त है, जताततै घाँसै घाँस घाँसै घाँस भइरहेछ। परू दिदी बोलाउनु त, ऊ तल बसिरहेछ। हामी आयौँ होइन। कहाँ त्यहीँ झरेको? यो चाहिँ मध्य पहाडी लोकमार्ग, एकदम बाटो राम्रो छ हाम्रोतिर चाहिँ। हाम्रो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि पाटी गाउँ है। पाटी गाउँ भएको बोर्ड मुनि चाहिँ ठ्याक्क यहाँ तल झर्नुभयो भने हाम्रो घर यहीँ पर्छ। कत्रो छ नानी, ठुलो छ? तिनजना मिलेर अब लगेर जाऊँ न। यो डाँडा चाहिँ मयम डाँडा हो कि। हजुर कस्तो खुलेको छ नि आज मौसम टक्क। खै यहाँ तलतिर के छ? अमलै अमलै छ नानी यहाँ त होइन, तर अलिक पाकेको छैन है अहिले, काँचै छ। तल चाहिँ हाम्रो काकाहरूको घर, यहाँदेखि ऊ तल्लो घर चाहिँ हाम्रो रूपा चोक हो। यो चाहिँ यहाँ मजाले साइन बोर्ड छ, तर यो मेटिसकेको छ। बाटो त फेरि हाम्रोतिर त राम्रो छ नि। अहिले यो धोक्रोलाई घर जानुपर्ने चाहिँ यहाँ के छ अरे? नसपति होइन नानी, लगेर खाने हो अर्ग्यानिक।
नस्पति अनि उ त छ नस्पति अनि ऊ छ त इस्कुस चलेको।
मिठो बास्ना आइरहेको छ। स्कुल अब
बिहान कति छिटो उठिरहेको छु, 5:35 उठेको।
माथि यो अर्ग्यानिक गाउँको नस्पति चाहिँ लगेर खानुपर्ने हुन्छ। यता पनि एभोकाडो बढेछ नानी है, यो थाम्नु ल।
यो काँध गल्यो के खतरा के काँध गल्यो।
ए हिँड्नु म उँधोबाट पक्रिन्छु, तपाईँ त्यहाँ माथि पक्रिनु। डोको लिएर आउनुपर्छ नि।
डोको लिएर आउनु पर्ने रहेछ।
सक्छु भनेर काखमा बोक्नु आएको बलदार।
हो नि, सुन्तलाहरू पनि राम्रो हुँदो रहेछ होइन नानी?
त्यहाँ त्यसको त मुसाले जरा काटिदिएको र पनि
बढ्दै रहेछ
त्यसको मुसाले जरा काटिदिएको र पनि खान्छ म
सुन्तलाहरू, तर बढ्दै रहेछ नि। यो फलेकै छैन है, एक दुईवटा मात्रै फल्दै रहेछ। बोट चाहिँ तर ठुल्ठुलो भइसक्यो। मलाई नि एउटा ल्याइदिनु न। अम्बक चाहिँ पाकिसक्यो,
खाने मान्छे छैन क्या।
खाने मान्छे छैन। अब यहाँ खाने मान्छे आइसक्यो, पाकेको। खै ओहो, यस्तो चाहिँ खानुपर्छ नि त। यो गेडागुडीले काँध साह्रो बिजाउँदो रहेछ कि। ल म चाहिँ अब घर आइपुगेँ।
यहाँ अब अर्को फुल फुल्ने
हो ओहो, राम्रो फुल फुल्दै रहेछ नि होइन?
उता पनि छ।
यहाँ पनि फुलेछ। अब म चाहिँ फेरि यही कलरको काम गर्नु छ। नस्पति ल्याइयो, अब यसलाई त खानु पर्यो नि त। त्यही अब यो नस्पति चाहिँ खाउँ अनि काम गरौँ। यसो यहाँ रङ दल्नु पर्छ कि यतातिर थामतिर। कस्तो रहेछ नानी, मिठो रहेछ? मिठो रहेछ यो लेकको नस्पति। हात पनि यस्तो छ रङै रङ। अब जालै जाल लगाएर
दामी घर निक्लो है भाइले बनाएको त।
टल्किँदै छैन।
ए कति राम्रो टल्केको, कस्तो दामी।
कस्तो राम्रो नि। यता मैले ग्रिन कलर चाहिँ लगाइसक्नु भयो, अब येलो, व्हाइट कलर अनि ब्लू कलर लाउने। के बुझ्यो?
अब कतिवटा हुने हो कलरहरू पनि।
सानी लाई कमेला पऱ्यो है, पोका पारेर।
भाइ कमला छोरा छैन अझ डढाउने।
केटोले यहाँ घाँस काटेर देखाउनु। घर कलर गरेर नसकिने भयो, दसैँ आउनुभन्दा नआएकै ठिक रहेछ होइन?
मेरो मामा जस्तै होइन जस्तो लाग्यो, कलर लागेर
किन भन्नु त? केमा कलर लागेको रहेछ मेरो मुखमा लागेछ, त्यही भएर मेरो मामा नै होइन जस्तो लाग्यो।
मुखमा
को जस्तो लाग्यो भन्नु त? को जस्तो देखिरहेछ यो कलर लागेर मुखमा? होइन होला है, त्यस्तो चाहिँ
अलिकति।
पुरै लाग्यो होइन? अघि छिट्यो कि यस्तो भएर छ्याट्टै भयो।
हजुर 4:30मा सक्ने भनेको 5 बजे, 5 बजेर पनि कटिसक्यो, 5:10 भइसक्यो।
सकिहाल्नु।
यो हिजो लिपेको,
हिजो त्यता छेपेको, आज यो
आज यता कलर गरेको
त्यो सुन्तला देखाइदिनु त नानी।
चाहिँ धेरै फलेको छैन। उताको चाहिँ फलिरहेको छ धेरै नै सानो छ, तर बोट चाहिँ
फलाई कस्तो छ
फलाई चाहिँ डराउँछ। सुन्तला पनि लटरम्म फलिरहेछ, कहिले पाक्छ।
आजको मेरो फुल काम चाहिँ कलर लगाउने भयो। आज मैले दिनैभरि कलर लगाएँ होइन। त्यो माथि छ नि त्यो झ्याल लगायो होइन, यता लगाएँ पुरै झ्याल होइन, यो थामतिर सब यो घरको लगाएँ। बिचमा चाहिँ ड्रागन फ्रुट, यो अलिकति तर सप्रेन रहेछ। यता पनि मैले कलर चाहिँ थपिदिएँ। अगाडि चाहिँ कस्तो भयो भन्नु होला होइन, कि मैले हिजो त्यहाँ माथि लगाएको थिएँ त अगाडि पनि लगायो। यता अगाडितिर पनि मैले सबैतिर यो दुईटा कलर चाहिँ हलुका तरिकाले मैले थपिदिएँ पातलो बनाएर। यस्तो छ। यहाँ चाहिँ आज हाम्रो केटोले पुरै भित्तामा चाहिँ घाँस काटेछ, परैसम्म घाँस काटेर केटोले चिटिक्कै पारेछ। हाम्रो चाहिँ जताततै यतातिर चाहिँ सुन्तलै सुन्तला हुन्छ होइन, बारीतिर प्राय। यो भाग चाहिँ सदरमुकाम हो कि हाम्रो भोजपुर।
बारी छेउतिर घर छेउमा नि सुन्तलै छ, यता माथि पनि सुन्तलै सुन्तला छ। केटोले तर आज यता चाहिँ घाँस काटेर चिटिक्कै बनाएछ। अनुहार हेर्नु न यस्तो भइरहेछ। अब चट्ट नुहाइधुवाइ गर्ने, पखाल पुखुल गर्ने। हस् है त आजलाई यति नै।